आउँदो शुक्रबार असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक रामबाबु गुरुङ निर्देशित नेपाली कथानक चलचित्र कबड्डी 3 को बुकिङ खुल्ला भएको छ। यस वर्षको बहुप्रतीक्षित चलचित्र कबड्डी कबड्डी कबड्डीको एडभान्स बुकिङ हिजो मंगलबारबाट खुल्ला गरिएको हो। साथै अभिनेता दयाहाङ राई र अभिनेत्री उपासना सिंह ठकुरीको मुख्य अभिनय रहेको उक्त चलचित्रले नेपालको सबैभन्दा बढी चेन भएको QFX सिनेमाजले सर्वाधिक सो दिएको बताइएको छ। स्रोतका अनुसार काठमाडौँको 5 स्टेसनमा चलचित्र कबड्डी 3 लाई 37 सो दिएको पनि बताइएको छ। त्यसैगरी कबड्डी कबड्डी कबड्डीलाई QFX मोफसलको आफ्नो 4 स्टेसनमा 27 सो दिएको पनि बताइएको छ। साथै चलचित्र कबड्डी 3 ले देशभरका 9वटा हलमा कुल 64 सो पाएको छ। मंगलबारबाटै एडभान्स बुकिङ ओपन गरेको उक्त चलचित्रको बुकिङ खुलेसँगै दर्शकले आफ्नो सिट रिजर्भ गर्न थालिसकेको पनि बताइएको छ। चलचित्र कबड्डी 3 लाई QFX बाँडेको सोच हेर्दा उक्त चलचित्रले बक्स अफिसमा बम्पर ओपनिङ गर्ने अनुमान गर्न सकिने पनि यतिबेला नेपाली चलचित्रको बजारमा चर्चा चलेको छ। चलचित्र कबड्डी 3 मा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा शाक्य, विल्सन बिक्रम राई, बुद्धि तामाङ, माओत्से गुरुङ, विजय बराल, हिस्मा गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। सो जातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथा वाचन गर्ने उक्त चलचित्रको कथा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाको रहेको छ। नेपाली चलचित्रको बजारमा कार्तिक 8 गते नायिका पूजा शर्मा र नायिका स्वस्तिमा खड्का बीच एक आपसमा प्रतिस्पर्धा गर्ने भएका छन्। गत साउनको अन्तिममा निर्देशक विकास राज आचार्यको निर्देशनमा निर्मित चलचित्र हजार जुनीसम्मको ट्रेलर सार्वजनिक कार्यक्रममा नायिका स्वस्तिमा खड्काले 20 लाख पारिश्रमिक लिएपछि 50 लाखको दर्शक हलमा तान्न सक्नुपर्ने अभिव्यक्ति दिएपछि नायिका स्वस्तिमाको उक्त अभिव्यक्ति उनीमाथि निकै महँगो पर्न गएको थियो। उनको उक्त अभिव्यक्ति नायिका पूजा शर्माप्रति लक्षित भएको भनेर त्यस समय चर्चा पनि चलेको थियो। नायिका पूजा शर्माले एक चलचित्रमा 20 लाख पारिश्रमिक लिएको खबर बाहिरिएसँगै स्वस्तिमाको उक्त अभिव्यक्ति आएको थियो। त्यसपछि राष्ट्रिय अवार्ड पाएपछि नायिका स्वस्तिमामा घमण्ड पलाएको भन्दै नायिका पूजाका फ्यानहरूले स्वस्तिमामाथि कडा टीका टिप्पणी गर्न थालेका थिए। तर पछि नायिका स्वस्तिमाले आफ्नो उक्त भनाई कसैप्रति लक्षित नभएको पनि स्पष्टीकरण दिँदै आएकी छिन्। यसको साथसाथै नायिका पूजाले 20 लाख पारिश्रमिक लिएको विषयमा आफू अनभिज्ञ रहेको र 20 लाख पारिश्रमिक लिएपछि 50 लाखको दर्शक हलमा तान्न कलाकारले सक्नुपर्ने आफ्नो भनाइको उद्देश्य रहेको बताउँदै आएकी छिन्। यसै क्रममा अब आउँदो कार्तिक 8 गते नायिका पूजा र नायिका स्वस्तिमा अभिनीत चलचित्रहरूले एकअर्कासँग भिड्ने निश्चित भएको स्रोतले बताएको छ। उक्त मितिमा नायिका पूजा शर्माको प्रमुख भूमिका रहेको चलचित्र पोइ पर्यो काले र नायिका स्वस्तिमा खड्का अभिनीत चलचित्र घामट सेरे एकै मितिमा प्रदर्शनमा आउन लागेका हुन्। नायिका स्वस्तिमा र अभिनेता निश्चल बस्नेत अभिनीत चलचित्र घामट सेरेको सोमबार चलचित्रको फर्स्ट लुक पोस्टरसहित प्रदर्शनी मिति घोषणा गरेपछि यी दुई नायिकाहरूको एक आपसमा प्रतिस्पर्धा हुन लागेको पक्कापक्की भएको हो। निर्देशक सीसी राणा निर्देशित चलचित्र पोइपरो कालेमा पूजासँगै सौगात मल्ल, सृष्टि श्रेष्ठ, आकाश श्रेष्ठ लगायतको अभिनय रहेको छ भने निर्देशक हेमराज विशी निर्देशित चलचित्र घामट सेरेमा स्वस्तिमा खड्का र निश्चल बस्नेतको मुख्य भूमिका रहेको छ। जुन चलचित्रमा स्वस्तिमा र निश्चललाई श्रीमान श्रीमतीको भूमिकामा देख्न पाइने बताइएको छ।
खानदानी केटा भन्दै ल्याए बाले, खानदानी केटा भन्दै ल्याए बाले, मलाई त मन पर्ने गोरे, तर पोइ पर्यो काले ए काले।
सुन काले भए नि के हुन्छ र, म त छु है दिलवाले दिलवाले।
हास्य कलाकार शिवहरि पौडेलको डेब्यू निर्देशनमा निर्माण भइरहेको चलचित्र लक्का जवानको यति बेला छायाङ्कन भइरहेको छ। टेली चलचित्र जिरे खोर्सानीबाट चर्चामा आएका कलाकार शिवहरि पौडेलको निर्देशनमा निर्मित उक्त चलचित्रको छायाङ्कन यति बेला लगभग आधा जस्तो सकिएको पनि बताइएको छ। दिलीप रायमाझी, प्रियङ्का कार्की, सलुन बस्नेत, वर्षा शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्र कमेडी जनारामा निर्माण हुन लागेको पनि बताइएको छ। साथै अब उक्त चलचित्रमा नायक सबिन श्रेष्ठको पनि प्रवेश भएको बताइएको छ। दर्जन बढी कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रमा सबिनले आफू चलचित्र लक्का जवानमा आबद्ध भएको बताएका छन्। आफैले निर्माण गरेको चलचित्र हिरो रिटर्न्स प्रदर्शनको पर्खाइमा रहेका नायक सबिनले चलचित्र लक्का जवानमा आबद्ध भएको कुरा सामाजिक सञ्जाल फेसबुकमा क्ल्याप र फिल्म युनिटसँगको फोटो सेयर गर्दै खुलासा गरेका हुन्। हास्य कलाकार किरण केसी र अभिनेता दिलीप रायमाझीले निर्माण गर्दै गरेको उक्त चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ।
हास्य कलाकार विल्सन विक्रम राईले आफू पैसामुखी भएको बताएका छन्। हास्य टेलिसिरियल मेरी बासैमा तक्मे बुढाको भूमिकामा प्रस्तुत भएपछि चर्चामा आएका कलाकार विल्सन विक्रम राईले आउँदो शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र कबड्डी कबड्डी कबड्डीको एक कार्यक्रममा उक्त कुरा बताएका हुन्। कलाकार विल्सनले चलचित्र कबड्डी 3 गरेपछि राम्रोसँग स्क्रिप्ट पढेर मात्र चलचित्र गर्नुपर्ने आफूमा चेत पलाएको र यसअघि आफूले कयौं पटक पैसा राम्रो पाएपछि राम्रोसँग स्क्रिप्ट नै नहेरी चलचित्र गरेको समाचार स्रोतलाई बताएका छन्। साथै उनले हामी चेकको जिरो चाहिँ राम्रोसँग पढ्छौं तर कथाको एउटा अक्षर पनि राम्रोसँग पढ्दैनौं, तर कबड्डी 3 को सेटमा भने कथा पढ्ने गरेको बताएका छन्, जुन यसअघि उनले कुनै पनि चलचित्रको छायाङ्कन सेटमा नगरेको बताएका छन्। सोही क्रममा उक्त कार्यक्रममा कलाकार विल्सनलाई एक पत्रकारले के त्यसो भए कलाकारहरू पैसामुखी भएका हुन् भन्ने प्रश्नमा कलाकार विल्सनले म अरू कलाकारको त भन्न सक्दिनँ तर म चाहिँ पैसामुखी भएको रहेछु भन्ने बताएका छन्। पर्फेक्ट कमिक टाइमिङले दर्शकलाई हँसाउन सिपालु कलाकार विल्सनले आफू पहिला चेकमा कतिवटा जिरो छ भन्ने मात्र हेर्थे तर कथा राम्रोसँग पढ्दिनथे, तर कबड्डी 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 पछि भने आफू सिरियस भएको र चलचित्रमा अभिनय गर्नु अघि कथा पढ्नै पर्ने रहेछ भन्ने महसुस भएको पनि बताएका छन्।
गामभरि हल्ला भो भागम सानी भागम, साह्रै नै बिल्ला भो भागम सानी भागम। गामभरि हल्ला भो भागम सानी भागम, साह्रै नै बिल्ला भो भागम सानी भागम।
चलचित्र गोर्खेको दोस्रो गीत सार्वजनिक भएको छ। यसअघि चलचित्रमा समावेश पहिलो गीत सिन्की अचारलाई सार्वजनिक गरेको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा गाउँभरि हल्ला बोल्लाइको गीतलाई सार्वजनिक गरेको हो। निर्माता तीर्थ कोजु, हरि लामा र हरि थापाको निर्माणमा निर्मित चलचित्र गोर्खेलाई निर्देशक सन्तोष ढकालले निर्देशन गरेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको उक्त गीतमा हरि लम्सालको शब्द सङ्गीत र गायक भूषण खतिवड़ाको स्वर रहेको छ। नृत्य निर्देशक शिव विकको नृत्य निर्देशनमा बनेको उक्त गीतको भिडियोमा कलाकार अर्जुन गुरुङ र एन्जल श्रेष्ठ लगायतका कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। भिडियोलाई मित्र देव गुरुङले सम्पादन गरेका छन्। चलचित्र गोर्खेमा रविन्द्र प्रताप सेन, अञ्जली अधिकारी, अर्जुन गुरुङ, अस्मी लामा, अस्मिता श्रेष्ठ रानी, एन्जल श्रेष्ठ, सरोज तामाङ, साजन थापा मगर, बालदीप राई लगायतका कलाकारहरूको अभिनय रहेको छ।
साँचो मायालाई लाइरहन्छ सधैँ त गाह्रो, तिमी बिना मलाई बाँच्न गाह्रो, म बिना तिमीलाई हाँस्न साह्रो। दुनियाँले साँचो मायालाई लाइरहन्छ सधैँ त गाह्रो। भोलि बिहान भाले बासेपछि चौतारीमा आउनु, तिमीलाई चाहिने सबै कुराहरू पोको पारी ल्याउनु, तिमीलाई चाहिने सबै कुराहरू पोको पारी ल्याउनु। गामभरि हल्ला भो भागम सानी भागम, साह्रै नै बिल्ला भो भागम सानी भागम, भागम सानी भागम, भागम सानी भागम, भागम सानी भागम।